के ल्याउनु भयो दिदी, किन हो र?
हजुर, यहाँ हर्पिक र फिनेल लिएर आएको, हामी बुढाबुढी नै अपाङ्ग।
हजुर।
अनि त्यत्तिकै मागेर खानुभन्दा अनि सामान बेच्ने, छोरो पढाउने पैसा हो कि भाइ।
ल हेर्नुहोस् त, आज हाम्रो पिपल चोकमा काउसेतीदेखि दुईजना अपाङ्ग दाजु दिदीहरू हर्पिक फिनेल बेच्दै आउनुभएको रहेछ। मैले पनि एउटा फिनेल किनिदिएँ। तपाईँहरूको घर छिमेक टोलमा पनि यसरी दाजु दिदीहरू बेच्दै आउनुहुन्छ भने किनिदिनु होला। सेवा नै धर्म हो। काम गरेर खान लाज मान्नु हुँदैन, चाहे अपाङ्ग होस् चाहे मान्छे बलियो बाङ्गो होस्। दाजुहरूलाई सम्मान छ एउटा छोरा पढाउनको लागि भनेर अपाङ्ग भए पनि अर्कासँग माग्नुभन्दा काम गर्नु ठिक हुन्छ भन्दै सामान बेच्दै हिँड्नुभएको रहेछ। मैले त किनिदिएँ, तपाईँहरू नि तपाईँहरूको टोलतिर आउनुहुन्छ भने पक्कै पनि एउटा सामान किनिदिनुहुन्छ भने मैले आशा गरेको छु।
ल भाइ, धेरै धेरै धन्यवाद है हजुरलाई।
ल हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद।
हस्,
एकदम यसरी मागेर खानुभन्दा काम गरेर खाएको एकदम राम्रो हो है।
हजुर, ल हजुर, ल हुन्छ भाइ,
ल आउँदै गर्नु होला है त। ल दाजु, ल काम गर्नुपर्छ। हुन्छ, ल धन्यवाद।
हस्, हुन्छ भाइ, नमस्कार भाइ, ल हुन्छ, ल भाइ, बाई भाइ, ल नमस्ते गर्नु छोरो,
ल हुन्छ, नमस्कार, नमस्कार। ल बाबुलाई चाहिँ पढाउनु है। ल हुन्छ, ल पर्दैन, नमस्कार गर्नु। ल हुन्छ, ल बाई।
बाई ल भाइ गएँ ल।
हुन्छ दिदी, ल राम्रोसँग बेच्नु, सबै सामान बिकोस्।